शम्भुजित बास्कोटाको संगीत र हेमलताले गाएको यो गीत निधारमा लर्काएर।
निधारमा लर्काएर सप्तरङ्गी टिको हिँडिरहु सधैँ तिमी शिखरको बाटो, ओखरमा फोरिदिए बाधाहरू मैले।
निधारमा लर्काएर सप्तरङ्गी टीका, दाजुभाइलाई शिखर चुम्ने आशिष, बाधा र अड्चनहरू ओखरसँगै फोरिदिने र घाम भन्दा पनि अघि पुग्नु भन्ने दिदी बहिनीले दिएको आशिष। र लोचन भट्टराई र नूतन प्रधानको यो गीत भैलेनी आया आज।
हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो।
यो गीतमा भने जस्तै हरियो गोबरले लिपेको लक्ष्मी पूजा, औँसीको रात, गाई तिहारदेखि भैलो र देउसीसम्म हिन्दू धर्मावलम्बीहरूले मनाउने यो चाड विशेष गरी दिदीभाइ र दाजु बहिनीहरूले मनाउने पर्व हो। तिहार भन्ने शब्द हिन्दी त्योहारबाट आएको भन्ने विश्वास गरिन्छ। अहिलेको परम्परा र संस्कृति हेर्दा पनि नेपालमा दीपावली, उता भारतमा दिवाली, त्यसै धनतेरस जस्ता अनेकौं परम्पराहरू उतैबाट यता आयात भएको जस्तो देखिन्छ। हिन्दू धर्ममा तिहार मात्रै यस्तो पर्व हो जहाँ 9वटा रङको प्रयोग गरेर पर्व मनाइन्छ। दिदी बहिनीले दाजुभाइलाई 9वटा रङको प्रयोग गरेर पूजा आराधना गर्ने गर्छन्। तिहारमा टीका मात्रै होइन, फूल र मालाको पनि उत्तिकै महत्व छ। मखमली र सयपत्री मालालाई विशेष रूपमा हेरिन्छ। मखमलीलाई कहिले पनि नओइलाउने फूलको रूपमा मानिन्छ भने सयपत्रीलाई कहिले पनि रङ नउड्ने फूलको रूपमा मानिन्छ। धर्मशास्त्रका अनुसार भाइटीकाको विशेष महत्व छ। सूर्यका छोरा यमराज आफ्नी बहिनी यमुनाको निमन्त्रणामा बहिनीको घरमा पुग्छन्। उनी केही दिन आफ्नो बहिनीको घरमा बस्छन्। आफ्नो बहिनी यमुनाको व्यवहारले यति प्रभावित हुन्छन् कि बहिनीको व्यवहारबाट एकदमै धेरै प्रभावित भइसकेपछि यमराजले आफ्नी बहिनी यमुनासँग केही वर माग, म तिम्रो व्यवहारबाट एकदमै धेरै प्रभावित भएँ भन्छन्। त्यति भनिसकेपछि बहिनीले भन्छन्, मलाई अरू केही पनि चाहिँदैन, आजकै दिन मलाई सधैँ भेट्न आउनु र म मात्रै होइन सबै दाजु बहिनी र दिदी भाइको प्रेम अटल र आयु वृद्धि होस् भनेर वरदान माग्छिन्। यमराजले तथास्तु भनेर वरदान दिन्छन् र उनी बहिनीबाट बिदा हुन्छन्। यसरी नै तिहार र भाइटीकालाई मनाउँदै आएको भन्ने गरिन्छ। केही समय अघिसम्म बडा दशैं र तिहारलाई उत्तिकै महत्वका साथ ठूला चाडबाडको रूपमा हेरिन्थ्यो। गाउँमा परदेशीहरू भित्रिन्थे, रमझम हुन्थ्यो, एकदमै हर्ष उल्लासका साथ तिहार मनाउने गरिन्थ्यो, भाइटीका मनाउने गरिन्थ्यो। विभिन्न परिस्थितिहरूले अहिले तिहार र भाइटीका त्यति प्राथमिकतामा पर्ने गरेको छैन। धेरै दिदीभाइ र दाजुबहिनीहरूका आफ्नै कथाहरू छन्। कैयौँ वर्ष भइसकेको छ त्यो निधारमा सप्तरङ्गी टीका लगाउन नपाएको, नलगाइएको।